र उहाँको अरू परिवार पनि सुस्त मनस्थिति हो, जो एकजना मात्रै सध्य हुनुहुन्छ, परिवारै सुस्त मनस्थिति, बाबु आमा दिदी दाई चारैजना सुस्त मनस्थिति। र एक अब रकम चाहिँ उहाँहरूले चाहिँ अब उहाँले ल्याइसक्नु भएको छ कि रकम हामीले चाहिँ 1,19,641 नेपाली रुपियाँ पाउँदैछौँ। उहाँले हामीलाई हिजै नै लेटर पठाइसक्नु भएको छ, लेटर पनि यहीँ अगाडि छ, देख्न सक्नुहुन्छ। बसेर काम गर्नुहुने दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले अथवा दिदीबहिनीहरूले हामीलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो उद्देश्य ठुलो छ। हामी अहिले भर्खर सुरुवात मात्र हो, हाम्रो उद्देश्यमा उहाँहरूको पनि साथ रहनेछ। चारवटा छोराछोरी जन्माउन सकिएको छ, यस्तो कन्डिसनमा त भतिज र काका के यस्तो एक्लो भएर बस्नु काटे।
तिमीले धेरै कुरा गर्यो है काका, तिमीलाई देखेर त मलाई त बोल्न पनि मन छैन भने। म मङ्सिर गइसक्यो, पुस लागिसकेर पनि खै त।
दर्शकवृन्द नमस्कार। जो अस्ति हामीले प्रसारण गरेको समाचारमा थोरै केही त्रुटि भएको जापानो केन नेपालबाट हामीलाई आएको सहयोगमा श्याम श्रेष्ठजीले 3000 रुपियाँ सहयोग गर्नुभएको रहेछ, त्यसमा 300 बोलेका थियौँ हामीले। र यो रकम जापानदेखि नेपालसम्म पठाउन निशुल्क सेवा दिएर हामीलाई सहयोग गर्ने बासुकी सर्भिस परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नमस्ते, म चाहिँ दिवाकर भण्डारी, आमा तिलकुमारी मिडियाको अध्यक्ष हुँ म र पेसामा म कलाकार, मेरी बासैको सापटी काका भनेर चिन्नुहुन्छ मलाई सबैजनाले। र अहिले हामीले कुरा गर्नुपर्दाखेरि हामीले हाम्रो कास्की जिल्लाको विगत एरियाबाट आउनुभएका विद्यार्थीहरू, हाम्रो यो विगत ठाउँ त होइन कि विगत एरियाबाट छनौट गरेर ल्याइएका 4 जना विद्यार्थीहरूलाई हामीले पठन पाठन अथवा शिक्षा अथवा त्यो पठन पाठनमा लाग्ने रकम हामी दुईजना, उहाँ घिरौँलेजी हुनुहुन्छ, हामी दुईजना मिलेर अहिले 4 जना विद्यार्थी घोषित रूपमा र अघोषित रूपमा हाम्रो एकजना एक्स्ट्रा विद्यार्थी पनि हुनुहुन्छ। हामीले यो 2076-77 सालमा उहाँलाई घोषणा गरेर हामीले 5 जना विद्यार्थी पुर्याउनेछौँ। र तपाईँहरूलाई भन्नुपर्दाखेरि हामीले देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई सहयोगको लागि पनि अपिल गरेका थियौँ। त्यही सहयोगको क्रममा अहिले हामी यत्रो पत्रकार सम्मेलनमा जमघटमा हामी उपस्थिति भएका छौँ। भन्नुपर्दाखेरि हाम्रो अनन्य मित्र, हाम्रो कलाकार जो अहिले जापानमा कार्यरत हुनुहुन्छ नन्दराज रेग्मीज्यू, नेपाली समाज नागानो केन जापानको अध्यक्ष हुनुहुन्छ उहाँ, र त्यस्तै उपसंयोजक NRNA क्षेत्रीय समिति नागानो केनको उपसंयोजक पनि हुनुहुन्छ उहाँ भने गलकोट समाज जापान केन्द्रीय सदस्य पनि हुनुहुन्छ। र नन्दराज रेग्मीज्यूलाई भन्नुपर्दाखेरि उहाँ एउटा कलाप्रेमी मान्छे पनि हो र कलाकार पनि हो। उहाँ जापानमा बसेर आफ्ना गतिविधिहरू पनि उहाँले सञ्जालमा फैलाइराख्नु भएको छ। उहाँलाई जुङ्गे बुढा भनेर चिन्नुहुन्छ सबैजनाले। हामीले उहाँहरूलाई अपिल गरे अनुसारको उहाँहरूले सहयोग रकम हामीलाई पठाइसक्नु भएको छ र यो हस्तान्तरण कार्यक्रम हो। अब भन्नुपर्दाखेरि हाम्रो आदरणीय टेलिभिजन सेटमा अगाडि बसेर टेलिभिजनको पर्दा हेरिरहनुभएका आदरणीय श्रोताहरूलाई, दर्शकहरूलाई हामी के भन्न चाहन्छौँ भने पोखराको अन्नपूर्ण गाउँपालिका स्थित वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 मा अवस्थित उच्च माविहरूमा हामीले 4 जना विद्यार्थीलाई अहिले त्यहाँ भर्ना गरेर पठन पाठन सुरु गरिसकेका छौँ। जो मैले अहिले सिर्जना माविको कुरा गरौँ, सिर्जना माविमा हाम्रो सिध्दार्थ अधिकारी भन्ने एकजना बाबुआमा नै सुस्त मनस्थिति र उहाँको अरू परिवार पनि सुस्त मनस्थिति हो, जो एकजना मात्रै सध्य हुनुहुन्छ, परिवारै सुस्त मनस्थिति, बाबु आमा दिदी दाई चारैजना सुस्त मनस्थिति र एकजना मात्रै अलिकति टाठो भएको हुनाले त्यो सिध्दार्थ अधिकारी भाइलाई हामीले छनौट गरेर त्यही सिर्जना माविमा अहिले कक्षा 6 मा अध्ययनरत छन्। र
तपाईँहरूले कहिलेदेखि पढाइराख्नु भएको उहाँहरूलाई? कहिलेदेखि सम्बन्धहरू छ?
हामीले अघोषित रूपमा यो कार्य गर्न लागेको 3 वर्ष भयो।
3 वर्ष भयो।
घोषित रूपमा जो अहिले गएको यो 75-76बाट हामीले विद्यार्थीहरूलाई स्कुलमा इनरोल गराएको हो। र अर्को स्कुलको कुरा गर्दाखेरि माछापुच्छ्रे उच्च माविमा हुनुहुन्छ हाम्रो सन्दिप अधिकारी, उहाँको स्थायी ठेगाना चाहिँ हाम्रो काभ्रे पलाञ्चोक जिल्लामा हो भने भुइँचालोले बाबुआमा दुइटै गुमाइसकेपछि उहाँलाई अब साथ दिने कोही पनि नभएको हुनाले उहाँलाई अहिले ढिकुर पोखरीमा आफ्नो सानीमाले पढाइरहनु भएको छ। उहाँले सानीमाले रेखदेख गर्नुभएको छ भने हामीले पढाएका छौँ। र दोस्रो कुरो सन्ध्या भण्डारी, जो बाबुआमा नै अब घरमा अब लाजबुझै नभएको व्यक्ति भनौँ, अब उहाँ चाहिँ त्यही ढिकुर पोखरीकै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 कै स्थानीय बासिन्दा हुँदाहुँदै पनि उहाँ चाहिँ घरबारविहीन सुकुम्बासी हुनुहुन्छ र बच्चा बच्ची अलि धेरै भएको कारणले उहाँको नानीले स्कुलमा गएर मैले हेर्दाखेरि पनि अलिकति अनुशासित र अलिकति पढ्न सक्ने लेभलको मान्छे भएको हुनाले हामीले उहाँलाई छनौट गरेको हो। र अर्को कुरो धारापानी उच्च मावि, धारापानी उच्च मावि भन्दा नि पहिला +2 पनि खोल्न लागि थियो त्यहाँ, अहिले +2 छैन, धारापानी मावि नै भन्नुहुन्छ। र त्यहाँ चाहिँ अन्जलि अधिकारी भन्ने जो ट्विन्स हुन्, उनी जुम्लिया हुन् र घरमा अब त्यस्तै कन्डिसन नै नभएको भनौँ। अब उहाँ तपाईँहरू गएर बुझ्न पनि सक्नुहुन्छ। हाम्रो नन्दराज रेग्मीज्यूको अतिथि अभिभावक पनि प्रतिनिधित्व गरेर यहाँ आउनु भएको छ, उहाँ गएर पनि निरीक्षण गर्न सक्नुहुन्छ। र हामीले अहिले घोषित रूपमा एकजना दलित विद्यार्थी, अघोषित रूपमा दलित विद्यार्थीलाई हामीले पढाइरहेका छौँ। अहिले यो 76-77 को बजेटमा हामीले यो 76-77 को यो सेसनमा उहाँलाई पनि घोषणा गरेर 5 जना विद्यार्थी बनाएर पढाउने जमर्कोमा छौँ। अहिले भर्खरै अब जापानबाट आएको सहयोग रकम पनि हाम्रो हातमा पर्दैछ, तपाईँहरूलाई थाहा भइहाल्यो। र
जस्तो तपाईँले पढाउने काम मात्रै हो कि तिनीहरूको भनौँ न खाने बस्नेको सम्पूर्ण कस्तो व्यवस्था मिलाउनु भएको छ कि छैन, खालि पढाइ मात्रै हो?
हाम्रो उद्देश्य त खान बस्न सबै कुरो हामीले एउटा बालगृह नै स्थापना गर्ने हाम्रो उद्देश्य हो। तर उद्देश्य लिने हो, सबैभन्दा पहिले कोही पनि सफल हुँदैन। हामी त्यो उद्देश्यमा पुगिसकेका छैनौँ। हामीले के गर्छौँ बालबच्चालाई भने लत्ता, कपडा, कापी, कलम, किताब र खाजाको व्यवस्था गरेका छौँ र स्कुलमा पठन पाठनको जतिसुकै शुल्क लाग्छ त्यो उहाँहरूलाई कुनै टेन्सन छैन। र अहिले भर्खरै पनि जाडोको टाइममा हामीले ज्याकेटहरू वितरण गऱ्यौँ। जस्तै अब अहिले भ्रमण हुन्छ नि, स्कुलहरूको भ्रमण गर्ने कार्यक्रम, भ्रमण गर्ने कार्यक्रममा पनि उहाँहरूलाई हामीले इन्भल्भ गराएर पठाएकै छौँ। र यावत कुरा स्कुलमा हुने सम्पूर्ण कुराहरू अहिले हामीले जिम्मेवारी लिएका छौँ।
कति जति रकम यसपालि सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई?
अब रकम चाहिँ उहाँहरूले चाहिँ अब उहाँले ल्याइसक्नु भएको छ कि रकम हामीले चाहिँ 1,19,641 नेपाली रुपियाँ पाउँदैछौँ। उहाँले हामीलाई हिजै नै लेटर पठाइसक्नु भएको छ, लेटर पनि यहीँ अगाडि छ, देख्न सक्नुहुन्छ।
अलिकति यसको बारेमा त्यो जापानदेखि सहयोग गर्नुभएको भन्नुभएको छ, कुन कुन व्यक्तिले कसरी कहाँबाट कसरी सम्पर्क गरेर सहयोग गर्नुभयो, यसको बारेमा पनि केही जानकारी गराइदिनु।
अब यसको बारेमा मैले अलिकति खुलाउन चाहेँ। यो हामीलाई आएको चाहिँ जापानी समाज, नेपाल समाज नागानो केन जापानबाट हो यो सहयोग आएको। म यो पेपर पनि हेरेर भन्न चाहन्छु। नेपाल समाज नागानो केन जापान, जसको अध्यक्ष हुनुहुन्छ हाम्रै कलाकार नन्दराज रेग्मी अध्यक्ष हुनुहुन्छ भने मनोज कुमार कडरिया महासचिव हुनुहुन्छ। उहाँहरूको सक्रिय नेतृत्वमा यो पैसा उठाएर हाम्रो हातमा परेको छ। हामीसँग अहिले हामीलाई सहयोग गर्ने जो सहयोगी मोहनहरू हुनुहुन्छ 54 जना हुनुहुन्छ उहाँ। मैले क्रमिक रूपमा उहाँको नाम, उहाँकै हाम्रो नन्दराज रेग्मीज्यूकै जो प्रतिनिधि बनेर आउनुभएको छ, आजको रकम हस्तान्तरण कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँलाई नै वाचन गर्न लगाउन चाहन्छु।
धन्यवाद भण्डारीजीलाई। खास गरिकन आमा तिलकुमारी मिडियाको अनुरोधमा उहाँहरूले शैक्षिक क्षेत्रमा मूलत विद्यालयमा पढ्ने जो पहुँचविहीन विद्यार्थीहरू छन् ती पहुँचविहीन विद्यार्थीहरूलाई आर्थिक रूपमा सपोर्ट गर्ने उद्देश्य राखेर संस्था खडा गर्नुभएको र त्यही अनुसार देश विदेशमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई उहाँले आर्थिक सहयोगको निम्ति अनुरोध पनि गर्नुभएको अवस्थामा नेपाल समाज नागानो केनमा आफ्नो पेसा व्यवसाय गरेर बस्ने र उहाँले कलाकार पनि भन्नुभयो। कलाकार मेरै दाई नन्दराज रेग्मीको सक्रियतामा, इनिसिएसनमा खास गरिकन उहाँ आफू पनि विद्यालयमा पढ्ने अवस्थाको एउटा अनुभवलाई पनि ख्याल गरेर बच्चा बच्चीहरूलाई जो विपन्न वर्गका बच्चा बच्चीहरू छन्, जो पहुँचभन्दा टाढाका बच्चा बच्चीहरू छन्, तिनीहरूलाई कति गाह्रो हुन्छ भन्ने अनुभव पनि दाइसँग भएको हुनाले त्यो अनुभवलाई अहिले एउटा व्यवहारमा परिवर्तन गर्ने एउटा यो एउटा कडी हो भन्ने हामीलाई लाग्छ मेरो बुझाइमा। र उहाँहरूको अनुरोधलाई स्वीकार गरेर नन्दराज रेग्मीको सक्रियतामा यी 54 जना उहाँले अघि भनिसक्नुभयो ती मनहरूले आफ्नो यथाशक्ति र सहयोग गरेका छन्। यद्यपि रकममा यो धेरै ठुलो रकम होइन, एउटा थोरै नै हो वास्तवमा, तर पनि यो एउटा हेल्पिङ ह्यान्ड हो अथवा एउटा टोकन अफ लभ जस्तै हो भन्ने हामीले बुझेका छौँ। र ती सहयोगी मनहरूको नाम मैले यहाँ पढेर सुनाउन चाहन्छु। एक नन्दराज रेग्मी 8500, लक्ष्मण खतिवडा 2000, बासुकी सबिरा 1000, अमिता रेग्मी 1000, यामानाका उहाँ जापानिज नागरिक हुनुहुँदो रहेछ 7550, अमिर खत्री 1000, गीता सुवेदी सिलवाल 1000, गोविन्द खड्का 2222, युवा कुमारी रेग्मी 1000, लीला गैरे 3000, नवीन नेउरे 2000, बाबुराम शर्मा 2222, गीता बस्नेत 2000, गणेश रेग्मी 1000, जाफर भाइ 1000, अनि त्यस्तै चित्र केसी 1000, अनि म्यालु लामा 10,000, दीपक सापकोटा 1000, यमबहादुर सारू 2000, त्यसै गरी डोमे सार्की शेर्पा 1000, दिपा हमाल 1000, रुद्रप्रसाद सिलवाल 1000, अनिता रेग्मी 1000, प्रेम खत्री 1000, जीवन छेत्री 1000, कानु जाओ यानो जापानिज सिटिजन हुनुहुँदैछ उहाँ 5000, त्यसै गरी पम खत्री 2000, सुलोचना रेग्मी 1000, पिङ्गल पाण्डे 1000, अनि तेज कणेल 2000, विकास बस्नेत 5000, रामु सायनी 1000, देवी रेग्मी 1000, भेषराज पन्त 1000, धमबहादुर खत्री 1000, विनोद सापकोटा 5000, शिवा सापकोटा 1000, अर्जुन शर्मा 2000, त्यसै गरी मनोज कुमार कडेलिया 1000, विक्रम श्रेष्ठ 1000, रेशमराज रेग्मी 1000, सुदीप लामिछाने 1000, मातृका चुडाल 1000, मनबहादुर राणा 1000, बम पाण्डे 1000, टेकराज रेग्मी 1000, महेश्वर रिजाल 5000, प्रेम आचार्य 3000, राजन 1551, सीताराम थापा 2000, गोविन्द रेग्मी 1000, विश्वास सिलवाल 1000, सुरज दोङ 1000, रोहित ढकाल 1000, त्यसै गरी बसन्त कुमार राई 1000, बुदकी न्युरे 1000, श्याम श्रेष्ठ 300 गरेर नेपाली रकम 1,19,641 रुपियाँ रहेको छ।
अब अरू कुरोको तपाईँलाई जानकारी दिँदाखेरि हामीले स्कुलको गतिविधि र विद्यार्थीहरूको बारेमा हामीले स्कुलको लेटर प्याडमा लेखेर उहाँहरूलाई सुम्पी पनि सकेका छौँ, पठाइ पनि सकेका छौँ। त्यही विश्वासले होला सायद हामीलाई यो रकम, यत्रो ठुलो रकम, अब देख्नेहरूलाई सानो रकम भए पनि हाम्रो लागि यो ठुलो रकम हो। र अझै पनि देश विदेशमा बसेर काम गर्नुहुने दाजुभाइहरूले, नेपाली दाजुभाइहरूले अथवा दिदीबहिनीहरूले हामीलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो उद्देश्य ठुलो छ। हामी अहिले भर्खर सुरुवात मात्र हो। हाम्रो उद्देश्यमा उहाँहरूको पनि साथ रहनेछ र सहयोग अझ पनि बढीभन्दा बढी सहयोग आउनेछ भन्ने हामी अपेक्षा पनि गर्दछौँ। किनभने हामीले यहाँ बसेर पनि गरेका छौँ, हामीले नगरेको होइन। हामीले गर्दा गर्दै पनि नसक्ने अवस्था भएको हुनाले जसले पनि त्यसरी नै सहयोग गर्ने हो। र सामाजिक क्षेत्रमा जो साथीहरूले सामाजिक क्षेत्रमा केही काम गर्दै मैले पनि केही गर्छु भन्न यदि चाहनुहुन्छ भने यो रकम कुनै पनि एक रुपियाँ दुरुपयोग हुने छैन। र यस्तै यस्तै अन्य साथीहरूले पनि सहयोग पठाउन चाहनुहुन्छ भने तलको स्क्रिनको फोन नम्बरमा हेरेर होइन हामीलाई चाहिँ सहयोग रकम पठाउन सक्नुहुनेछ।
विशेष गरी हजुर दुवैजनाले त मेरी भाषामा एउटा आफ्नो निकै नै परिचय भनौँ न ख्याति कमाइसक्नु भएको छ र दुवै कलाकारको क्षेत्रमा लागिरहँदाखेरि जुन अहिले यसरी सहयोगी हातहरू अगाडि बढाउँदै हुनुहुन्छ, 4जना बालबालिकालाई यसरी भनौँ न बसोबासदेखि लगाएर उहाँको अध्ययन पनि हजुरहरूले गर्दै हुनुहुन्छ। के लाग्छ कलाकारिता क्षेत्र र यसै गरी समाज सेवा जुन गर्दै हुनुहुन्छ अहिले?
अब यसको रूपमा तपाईँलाई भन्नुपर्दाखेरि सबभन्दा पहिला हाम्रा अग्रजहरूले कलाकारिता गरेको देखेर नै हामी कलाकारिता क्षेत्रमा आएको, हामी आफै जानेर आएको होइन। हाम्रो अग्रजहरूको जुन लगाव छ, अग्रजहरूले दिएको आशीर्वाद छ, हामीले त्यही आशीर्वादलाई लिएर नै आएको हो। र अर्को दोस्रो कुरो सामाजिक कुरा गर्नुहुन्छ भने नेपालमा धेरैजसो कलाकारहरू सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। हाम्रै अग्रजहरू पनि क्रियाशील हुनुहुन्छ तपाईँहरूको अगाडि, जस्तै हरिवंश मदन कृष्ण आचार्य हुनुभयो होइन, हाम्रो धुर्मु सुन्तलीको त अब कुरै नगर्नु, उहाँले त अब रङ्गशाला निर्माणमा अहिले जुटिरहनु भएको छ। अनि त्यस्तै गरी जिग्री पाणीहरू पनि सामाजिक क्षेत्रमा हिँड्नु भएको छ। धेरै हाम्रा कलाकार साथीहरू, हाम्रा अग्रजहरू सामाजिक कार्यमा व्यस्त हुनुहुन्छ। उहाँहरूकै सिको गरेर हामी पनि किन कमजोरी हुने त नि, हामीले पनि त केही गरौँ न भन्ने हिसाबले अहिले तपाईँले ननाटिकन भन्दा हामी मेला महोत्सवमा स्टेजहरूमा हामी जान्छौँ कि स्टेजबाट उसले र मैले पाएको पारिश्रमिकमा हामीले 1000 रुपियाँ त्यो बच्चाहरूको खातामा राखिरहेका छौँ र अहिले हाम्रो खाता जिरो छ, किनभने अहिलेसम्म 3 वर्षसम्म हामीले काम गरिरहेका छौँ। किनभने घोषित रूपमा त बल्ल 1 वर्ष भयो, हामीले त्यो 3 वर्षको कठिन यात्रा कसरी प्राप्त गऱ्यौँ होला। 3 वर्षभन्दा पहिला त हामी त्यति फेमस कलाकार पनि थिएनौँ, हामीले त्यति धेरै रकम जुटाउन पनि हामीलाई गाह्रो हुन्थ्यो र त्यो खण्ड पार गर्दै हामी यो खण्डमा आइसकेका छौँ। र हाम्रो जुन सहयोगी मनहरूले सोच्नु भएको छ नि, त्यो उहाँले सोचेभन्दा पनि अझ बढी काम गरेर हामीले देखाउने जमर्कोमा जुटिरहेका छौँ हामीले पनि, होइन?
एकदमै हो।
जुन तपाईँको मेरी बासेकमा जसरी गेटअपमा उत्रिनुहुन्थ्यो, अहिले यो इन्टरभ्यूमा यो समारोहमा गेटअपमा हुनुहुन्न, अलिकति दर्शकबिनलाई पनि चिन्न अलिकति गाह्रो कन्फ्युज पनि होला। र मेरी बासेका थोरै क्यारेक्टर तपाईँ दुईजनाले अहिले निभाइदिनु न, एक दुईवटा डायलग बोलेर दर्शकबिनको लागि।
भतिज, अब यस्तो पुरानो घरमा बसेर कति जिन्दगी काट्नु क्या? यस्तो जाडो छ, न एउटा बिहा गर्न सकिएको छ, न दुई चारवटा छोराछोरी जन्माउन सकिएको छ। यस्तो कन्डिसनमा त भतिज र काका के यस्तो एक्लो भएर बस्नु गाँठे?
तिमीले धेरै कुरा गर्यो है काका, तिमीलाई देखेर त मलाई त बोल्न पनि मन छैन भने। म मङ्सिर गइसक्यो, पुस लागिसकेर पनि खै त तिमीले मेरो बिहे गरिदिएको।
काका त यहाँ एक्लो बसिरहेको छ, त्यो बिहा कसरी गरिदिउँ क्या मैले?
का तिमीले अब बिहे गर्ने हो त?
कस्तो?
बिहे गर्ने त मेरो हो नि।
अनि म सधैँ कुमारै बसेर जानु त?
अब तिम्रो उमेरलाई हेर्नु परेन?
नचाहिँदो कुरो गर्छ क्या यसले।
आइला
हेर्नुहोस् न यसले कस्तो नकटो कुरा गर्छ।
धेरै नगर है काका, अहिले तिम्रो राम्रै मूल्याङ्कन हुन्छ नि, फेरि के मूल्याङ्कनको कुरा गर्छौ त जहिले?
यसलाई सम्झाइदिनुहोस् त। मूल्याङ्कनको कुरा गर्छ। हेर त काकालाई हात उठाएको, हेर्नुहोस् त।
यत्रो भतिजे अहिलेसम्म बिहे गरेको छैन, हट्टाकट्टा छ, यसो ह्यान्डसम छ, खै
नकरा का त नकरा।
नगर होइन, तिम्रो राम्रै मूल्याङ्कन गर्ने बेला भएछ है अब।
निकै नै राम्रो भयो। अब अन्तिममा छौँ हामी, कार्यक्रमको अन्तिममा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब हाम्रो घिरौले भाइले भने पनि हुन्थ्यो होइन, अब मैले भने पनि हुन्थ्यो हुन त।
सबै एउटै हो।
अब उहाँ चाहिँ सहयोग गर्न आउनुभएको छ, दर्शकहरूलाई के भन्ने कुरै भएन। उहाँ सहयोगी मान्छे देखिसक्नुभयो सबै हाम्रो श्रोताहरूले। उहाँ एउटा पेसामा प्राध्यापक जस्तो मान्छे, उहाँ पनि शिक्षामा एकदम निखारिएर खारिएर आउनुभएको व्यक्तित्व होइन। अब कति वर्ष हुनुभयो, उहाँका पनि सङ्घर्षका कुराहरू थियो होलान्। अब अहिलेका साना भाइ बहिनीहरूले पनि हामी ठुलो कसरी बन्ने होला भनेर सोच्नै पर्दैन, त्यो अटोमेटिक आउँछ क्या। सर पहिला सोच्नुभयो कि सोच्नु भएन हजुरले?
केही त सोचियो, तर यस्तो अब ठ्याक्कै यस्तो सोचेको होइन।
हजुर,
तपाईँले भने जस्तै कतिपय कुराहरू अटोमेटिक पनि भए।
हो, अटोमेटिक पनि हुँदै जान्छन् होइन। त्यो भएर पढ्ने भाइ बहिनीहरूले अब हामीले भन्नुपर्दाखेरि हामी त अब कलाकारै पेसामा लागियो, कतिपय भविष्यको कलाकार हुनुहोला, कतिपय भविष्यमा देशको नेतृत्व हात लिन सक्ने भाइ बहिनीहरू पनि हुनुहोला। पढ्ने बेला भनेको पढ्ने बेला हो र त्यो अहिले हामीलाई भगवान्ले के दिनुभएको छ भने बेला बेला अनुसारको जो मरिचलाई राग दिएको हुन्छ नि, त्यो राग हुन्छ नि, हो त्यस्तै राग हामीलाई भगवान्ले प्रदान गर्नुभएको। सानो भएर जन्मियो, ठुलो भएपछि अब एलकेजीबाट पढ्दै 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 जाँदा ठुलो भयो, कक्षा 10मा पढ्यो, एसईबाट अब उत्कृष्ट नतिजा ल्यायो होइन। त्यही अनुसारले पढ्दै पढ्दै जाँदाखेरि त्यही पढाइले आफ्नो भविष्यको रेखा कोर्ने हो होइन। त्यो भएर अब भाइ बहिनीहरू, हाम्रो श्रोताहरू जति पनि हाम्रो यो आवाज सुन्नु भएको छ नि, उहाँहरूले पनि छोराछोरीको पठन पाठनमा राम्रो ध्यान दिनुहोला। अब पठन पाठनमा गाह्रो भएका साथीहरूले पनि मेरो घरमा यस्तो गाह्रो छ के भनेर बाबुआमालाई धेरै डिमान्ड नगरिदिनु होला, राम्रो तरिकाले पढ्नु होला। भोलिको भविष्यको देशको हात त तपाईँहरूसँगै छ नि। अब श्रोताहरूलाई म के भन्न चाहनुहुन्छ भने हामी तिलकुमारी मिडिया मार्फत अहिले यो 4जना विद्यार्थीहरूको माझमा गएका छौँ कि हामीले सञ्जाल ठुलो बनाउने कोसिसमा छौँ र हाम्रो सञ्जालमा सहभागी हुन चाहने साथीहरू सहभागी हुन सक्नुहुन्छ। हाम्रो क्षेत्रमा पनि हामी पनि काम गर्छौँ भन्नुहुन्छ भने हामी पनि उहाँहरूलाई सल्लाह एकदम मजाले दिन सक्छौँ, सहयोग पनि सकेको गर्छौँ होइन। र यो हाम्रो जुन हामी दुई भाइको हातेमालोको कार्यक्रम छ, यसमा चाहिँ सफलतापूर्ण भूमिका निभाउनु हुन हामी दुईजनाको मात्रै होइन, तपाईँहरू सबैजनाको हात छ। हामीहरूलाई तपाईँहरूको हात मिलाउने कोसिस गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी जस्तै यो सहयोग रकम पठाउनु भएको थियो होइन, नन्दराज रेग्मीको एउटा संयोजकत्वमा यो पैसा हस्तान्तरण भयो आज हुन्छ एकछिनमा होइन। नन्दराज रेग्मीलाई लगायत नेपाली समाज नागानो केन जापानका सम्पूर्ण सहयोगी वनलाई एकदमै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो रियल नाम लेखान्त भूषाल होइन, हामीले रियल नामै भनेका छैनौँ अहिलेसम्म, लेखान्त भूषाल। अब मेरी भाषामा त आफ्नो एउटा भूमिका ए लेखराज भूषाल है होइन, लेखराज भूषाल, त्योमा चाहिँ घिरौले नाम हुन्छ छ।
नागरिकताको नाम भन्न लेखराज भूषाल हो, ढाँट्दो रहेछ।
र अब हामी चाहिँ अब यतिका कुरा गरिसक्यौँ, तर पैसा हस्तान्तरण गरेका छैनौँ होइन सर। अब पैसा हस्तान्तरण पनि गर्छौँ, त्यसपछि हामी लास्टमा काका भतिजले एउटा बाचा गरेर यहाँबाट निस्किन्छौँ होइन काका?
गर्छौँ। हो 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 हो, त्यही हो।
ल अब सरले चाहिँ पैसा निकालेर हामीले सम्पूर्ण दर्शकलाई
ल ल्याउनुहोस् का, अब किन ढिलो गर्नु पर्यो? दिन जसरी पनि दिने भएपछि
यो पैसा
पैसा पनि कपडा लगाएको रहेछ त।
तिमीलाई त कपडा ला।
ओ खसो ढ्याकै खसो त।
सम्पूर्ण दर्शकले पनि देखिरहनु भएको छ यो पोखराका बालबालिकाको लागि।
ए
यो चाहिँ जापानबाट आएको, अघि सबै कुराकानी भनिसक्यो, हजुरले दिएको, हामीले लिएको हो होइन?
ल गिराउली लिएर
पक्कै पनि लिनु न।
होइन, मैले लिए जस्तै भयो त।
पक्कै पनि दर्शकहरू देखिसक्नु भएको छ। यो रकम चाहिँ हामीले अब
यो कपडा लगाएको यो पैसा किन हो भन्दाखेरि मलाई एउटा कुरा आइसक्यो।
तिमीलाई त एउटा होइन 10वटा कुरा आउँछ जहिले पनि।
यी पैसा भएका हात्ती गैँडा तिनीहरूलाई जाडो हुन्छ नि त, अहिले त माइनसमा छ त नेपालमा पनि, त्यही भएर भित्र कपडा लाएर पठायो होला नै।
ल काका, अब धेरै कुरा नगर है, एउटा बाचा गरौँ।
के बाचा गरौँ?
अब बिएससी भन्ने कुरा पछि गरौँला। अब हामीले जतिजना 4जना बालबालिकालाई पढाएको छौँ नि, त्योभन्दा अझै धेरै पढाउनु पऱ्यो के।
अब धेरै पढाउने हो कि, अब मेरो त बिहे गर्ने उमेर पनि गइसक्यो कि, मेरो त छोराछोरी नै तिनै हुन्, तिनै बालबालिका हुन्।
हो
अब तिनैको सेवा गर्ने बस्ने, तिनले के गर्छन् त्यो कुरो सिकाउने, राम्रो राम्रो कुरो सिकाउने होइन, राम्रो राम्रो ठाउँमा लगेर देखाउने। अहिले राम्रो गर्यो भने भविष्यमा राम्रो गर्लान्, ती भविष्यका कर्णधार हुन्। अब म त तिनीहरूलाई अब एउटा चिन्दै गएको पर्खालमा एउटा इँटा पुगेन भने उहाँ सर समाउने एउटा इँटा।
हो, तर तिमीले बोल्ने मात्रै हो के, बोलेको कुरा पुरा गरेको छैनौ। परिस्थितिलाई बुझ कहाँ भने खै त।